नमस्कार भाइ बहिनीहरू, डिजिटल शिक्षा सारथी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अत्यन्त प्रसिद्ध पञ्चतन्त्र कथा लिएर उपस्थित भएका छौँ। पञ्चतन्त्र संस्कृत साहित्यको विश्वप्रसिद्ध नीति कथा सङ्ग्रह हो, जसको अनुवाद विश्वका धेरै भाषाहरूमा भएको छ। यसमा मुख्यतः पशुपन्छी तथा केही मानिस पात्रका माध्यमबाट नैतिक, व्यावहारिक, राजनीतिक र कूटनीतिक शिक्षा पनि दिइएको छ। यसको रचना भने विष्णु शर्मा नाम गरेका व्यक्तिले गरेका हुन्। मूर्ख राजकुमारहरूलाई 6 महिनाभित्र बुद्धिमान र राजनीतिज्ञ बनाउनका लागि उनले यो कथा सङ्ग्रह तयार गरेका हुन्। कथाहरू 5 खण्डमा रहेका छन्, जसमा मित्रभेद, मित्रसंप्राप्ति, काकोलुकीय, लब्धप्रणाश र अपरीक्षितकारकमा विभाजित छन्। कथाभित्र कथा भन्ने प्राचीन संस्कृत शैली अपनाइएकाले कथाको संख्या निश्चित छैन। सामान्यतया प्रकाशित पुस्तकहरूमा भने 40 देखि 80 वटासम्म कथाहरू समावेश गरिएका छन्। अब प्रस्तुत छ उपद्र्याहा बाँदरको कथा। एउटा गाउँमा जङ्गलको छेउमा ज्यामीहरूले घर बनाउन काठ चिर्दै थिए। उनीहरूले फलेक चिर्दा चिर्दै त्यत्तिकै छाडेर खाजा खान गाउँमा गएका बेलामा वनबाट एक हुल बाँदरहरू त्यहाँ आइपुगे। उनीहरूले सिकर्मीहरूले छाडेका औजार चलाउन थाले। एउटा उपाध्याय बाँदर चाहिँ चिर्दै गरेको फलेकमाथि चढ्यो। त्यो फलेकको बिचमा आरा चलाउन सजिलो होस् भनेर काठको किला अड्काइएको थियो। उपद्र्याहा बाँदरले फलेकको चिरेको भागमाथि बसेर काठको किला झिक्न थाल्यो। उसको पुच्छर र अण्डकोश फलेकको बिचमा झुन्डिएको थियो। किला झिक्ने सुरुमा उसले त्यो कुरा विचारै गरेन। उसले निकै बल लगाएर किला झिक्यो। किला निस्कने बित्तिकै फटिएको फलेक आपसमा जोडियो। फलस्वरूप बाँदरको पुच्छर र अण्डकोश त्यहाँ च्यापियो। बिचरा उपद्र्याहा बाँदर पीडाले छटपटाउँदै त्यहीँ मर्यो। नेपालीमा एउटा उखानै पनि छ, बाँदर बाठो हुँदा अण्डकोश च्यापिन्छ। ढोलकको पोल। भोकाएको स्याल वनमा खानेकुरा खोज्दै घुम्दै थियो। वनको एउटा रुखमा कसैले ढोलक झुन्ड्याएको रहेछ। हावा चल्दा रुखको हाँगाले गालेर ढोलक बेला बेला बज्ने रहेछ। रुखमाथि झुन्डिएको ढोलकबाट ठुलो आवाज आएको सुनेर स्याल डरायो। उसले ढोलकको आवाजलाई कुनै डरलाग्दो जन्तु कराएको ठान्यो। ऊ त्यहाँबाट भाग्न खोज्यो, तर उसलाई त्यो जन्तुलाई हेर्न र त्यसको बल जान्न मन लाग्यो। स्याल डराई डराई रुखको नजिकै गयो। उसले रुखमा एउटा मोटो जन्तु झुन्डिएको जस्तो देख्यो। उसलाई त्यो जन्तु कुनै खतरनाक जन्तु जस्तो भने लागेन। ऊ रुखमा चढ्यो र ढोलकको नजिकै गयो। उसले ढोलकको आकारको त्यो जन्तुलाई मारेर उसको मासु खाने विचार गर्यो। उसले ढोलकको छालामा दाँत गाड्यो। छाला निकै साह्रो भएकाले उसको दुईटा दाँत भाँचियो। तैपनि त्यसभित्र थुप्रै मासु र बोसो होला भन्ने अनुमान गर्दै स्यालले ढोलकभित्र टाउको पसाल्यो। तर ढोलकभित्र खाली देखेर बिचरा स्याल निराश भयो। बल्ल त्यो स्यालले ढोलकको पोल थाहा पायो। अर्को कथा छ बलभन्दा बुद्धि ठुलो। एउटा वनमा ठुलो बरको रुख थियो। बरको रुख धेरै बुढो भइसकेको थियो। रुखमा धेरै टोड्काहरू थिए। माथिको एउटा टोड्कोमा कौवा र कौवीको जोडी बस्ने गर्थे। सबैभन्दा तलको टोड्कोमा एउटा कालो र डरलाग्दो सर्प बस्ने गर्थ्यो। कालो सर्पले कौवा कौवीका चल्लाहरू मारेर खान्थ्यो। सर्पबाट आफ्ना चल्ला जोगाउन उनीहरूले त्यो रुख नै छाडेर अन्तै बस्न जाने सल्लाह पनि गर्न थाले। एक दिनको कुरा हो।
एउटा स्याल बरको बोटमुनि आएको बेलामा कौवा कौवीले आफ्नो दुःख स्याललाई सुनाए। स्यालले उनीहरूलाई बलियो शत्रुलाई बलले होइन बुद्धिले सखा पार्नुपर्छ भन्दै सर्पलाई मार्ने उपाय सिकाइदियो। स्यालले सिकाए अनुसार भोलिपल्ट बिहान कौवा उडेर राजाको दरबारमा गयो। ऊ सोझै रानीको कोठामा पस्यो। कोठाको भित्तामा रानीले लाउने हिराका मालाहरू झुन्ड्याइएका थिए। कौवाले एउटा माला लिएर बाहिर निस्क्यो। रानीको हिराको माला कौवाले चोरेर लगेको देखेर दरबारका सिपाहीहरू कौवाको पछि पछि लागे। कौवा बिस्तारै उड्दै आफू बस्ने बरको बोटमा पुग्यो। सिपाहीहरू आइपुगेको देखेपछि कौवाले त्यो हिराको माला लगेर सर्पको टोड्कोमा मुखैमा लगेर राखिदियो। हिराको माला देखेर सर्प बाहिर निस्क्यो। त्यही बेला सिपाहीहरूले दुष्ट सर्पलाई लौराले हिर्काएर मारे। त्यस दिनदेखि कौवा र कौवीको जोडी धेरै सन्तान हुर्काउँदै धेरै वर्षसम्म त्यो बरको बोटमा आनन्दसँग बस्न लागे। धन्यवाद।